शासनका विभिन्न खालको प्रणालीहरू छन्, स्वरूपहरू छन्। अब यसमा चाहिँ एउटा के बुझौँ भन्दाखेरि हामी एउटा राज्यको संरचनाको हिसाबले कस्तो कस्तो खालको शासन हुन्छ भन्ने बुझौँ। एउटा चाहिँ शासकीय स्वरूपको हिसाबले चाहिँ गभर्नेन्स सिस्टमलाई त्यसरी पनि हेरौँ है। जस्तो राज्यको संरचनाको हिसाबले विश्वका जति पनि राज्यहरू छन् त्यसमा दुईटा मात्रै चाहिने शासन प्रणालीहरू छन्। एउटा चाहिँ नि युनिटरी बेसको गभर्नेन्स सिस्टम छ, एउटा फेडरलिजम बेसको गभर्नेन्स सिस्टम छ, होइन। एकात्मक राज्य प्रणाली र सङ्घात्मक राज्य प्रणाली, यो दुईटा राज्य प्रणाली विश्वका राज्यहरूमा छन् भनेर हामीले बुझ्नुपर्छ, होइन। एकात्मक राज्य प्रणाली भनेको त होइन केन्द्रमा चाहिँ जुन सरकार हुन्छ त्यसले नै राज्यको शासकीय संरचनाको नेतृत्व गर्ने राज्य प्रणाली हो। त्यो हामी सङ्घीयतामा जानुभन्दा पहिला थियो, होइन। फेरि एकात्मक राज्य प्रणाली नभएको भएको ठाउँमा डिसेन्ट्रलाइजेसन चाहिँ हुँदैन भन्ने होइन, डिसेन्ट्रलाइज हुन सक्छ, तर फेडरलिजमको चाहिँ कन्सेप्टलाई एडप्ट नगरेको पनि हुनसक्छ, होइन। त्यो एकात्मक राज्य पनि विश्वमा छन् र अर्को सङ्घात्मक राज्यहरू छन् विश्वमा, होइन। सङ्घीय राज्य भनेको के हो अथवा सङ्घीय राज्यको वर्गीकरण कसरी गर्ने भन्ने हिसाबले हामी सार्वजनिक प्रशासनको विद्यार्थीले फेडरलिजमलाई चाहिँ क्लासिफाई गर्दाखेरि अलिक फरक तरिकाले हेर्नुपर्छ। हेर्नुहोस् है, अब कतिपयले चाहिँ नेपालको जुन एउटा शासकीय संरचना र प्रणाली छ, सङ्घात्मक राज्य व्यवस्था, यो कुन खालको सङ्घीयता हो भन्दाखेरि कोअपरेटिभ बेसिस फेडरलिजम भन्छ, होइन। समन्वय र सहकार्यमा आधारित भनेको छ। हाम्रो कन्स्टिट्युसनले पनि 3C को कुरा गरेको छ, को एक्जिस्टेन्स, कोअपरेसन र कोलाबोरेसनको कुरा गरेको छ। यो आधारमा भएर हाम्रो फेडरल गभर्मेन्ट, सब नेसनल लेभलको प्रोभिन्स गभर्नेन्स र लोकल गभर्नेन्सको बिचमा कोअपरेसन नेगोसिएसनबाटै जानुपर्छ भनेर केही कमन चाहिने होइन अधिकारका सूचीहरू पनि हामीले निर्माण गरेको छौँ। हाम्रो संवैधानिक व्यवस्था चाहिँ त्यो छ। त्यो हिसाबले धेरै मान्छेहरूले कोअपरेटिभ फेडरलिजम भन्छन्, तर हामी सार्वजनिक प्रशासनको विद्यार्थी फेडरलिजमलाई विविध ढङ्गले चाहिने वर्गीकरण गर्न सक्नुपर्छ है। एउटा चाहिँ वर्गीकरणको आधार के हो भने सङ्घीयता वर्गीकरण गर्दाखेरि एउटा कसरी हेरौँ भन्दाखेरि चाहिँ राज्यहरू कसरी निर्माण हुन्छन् भन्ने आधारमा सङ्घीयताको वर्गीकरण हुने गर्छ। त्यसको आधारमा दुईटा राज्यहरू हुन्छन्, एउटा कमिङ टुगेदर, एउटा होल्डिङ टुगेदरको सङ्घीयता, होइन। कमिङ टुगेदर बेसिसको फेडरलिजम भनेको के हो भन्दाखेरि जब राज्यहरू टुक्रा टुक्रा थिए तिनी टुक्रा टुक्रा राज्यहरूलाई एक ठाउँमा आएर चाहिँ शासकीय व्यवस्थाको होइन अगाडि बढाउन एउटा खालको मिनिमम चाहिँ कन्सेन्सस हुन्छ भने त्यसलाई चाहिँ हामीले कमिङ टुगेदर भन्छौँ। जस्तो अमेरिकाको जुन सङ्घीयता छ त्यो कमिङ टुगेदर सङ्घीयता हो, किनभने अमेरिकामा विभिन्न चाहिने क्षेत्रमा रहेका राज्यहरूको बिचमा एउटा कोलाबोरेसन नेगोसिएसनबाट युनाइटेड स्टेट बनाउनुपर्छ भनेर उनीहरू युनाइटेड भएको हुनाले त्यसलाई चाहिँ हामी कमिङ टुगेदर बेसिसको फेडरलिजम भन्छौँ। अब हाम्रो फेडरलिजम फेरि के हो भन्दाखेरि होल्डिङ टुगेदर हो। होल्डिङ टुगेदरको अर्थ के हो भने राज्य एउटै थियो, त्यो राज्यको चाहिने विकास निर्माण, सेवा प्रवाह होइन समग्र चाहिने गभर्नेन्स सिस्टमलाई सुधार गर्नको लागि राज्यलाई चाहिँ नि विभिन्न प्रोभिन्सहरूमा लिएर अगाडि बढ्ने पद्धतिलाई हामीले चाहिँ नि होल्डिङ टुगेदर भन्छौँ। नेपालको सङ्घीयता चाहिँ होल्डिङ टुगेदर हो, सेन्ट्रल गभर्मेन्टसँगै प्रोभिन्सहरू होल्ड भएर काम गर्छन् भनेर बुझ्नुपर्छ। यो चाहिँ राज्य निर्माणको आधार सङ्घीयताको वर्गीकरण। अर्को चाहिँ राज्य शक्ति कतातिर बढी हुन्छ भन्ने सन्दर्भमा चाहिँ सङ्घीयताको वर्गीकरण दुई भागमा विभाजन गर्न सकिन्छ। एउटा चाहिँ नि सेन्ट्रिपेटल फेडरलिजम भन्छ, एउटा चाहिँ नि सेन्ट्रिफ्युगल फेडरलिजम भन्छ। सेन्ट्रिपेटल फेडरलिजम भनेको सेन्ट्रल गभर्मेन्टसँग अत्याधिक पावर चाहिँ हुने जुन एउटा सङ्घीयता छ त्यसलाई चाहिँ सेन्ट्रिपेटल फेडरलिजम भन्छ भने सङ्घको जुन राज्य सरकार छ केन्द्रीय सरकारसँग एकदम कम अधिकार भएको तर प्रदेश र स्थानीय तहसँग अत्याधिक धेरै अधिकार भएको सङ्घीयतालाई हामीले सेन्ट्रिफ्युगल फेडरलिजम भन्छौँ, होइन, सेन्ट्रलभन्दा बाहिर पावर बढी भएको। यसरी पनि हामीले सङ्घीयतालाई दुई भागमा विभाजन गर्न सक्छौँ। अब नेपालको सङ्घीयता के हो भन्दा नेपालमा हामीले बनाउन खोजेको कन्सेप्ट चाहिँ नि सेन्ट्रिफ्युगल हो, स्थानीयलाई हामीले बलियो बनाउन खोजेको हो, होइन। तर अहिलेसम्म चाहिँ नि त्यो ठ्याक्कै चाहिँ नि कार्यान्वयन भइसकेको छैन। अहिलेसम्म सङ्घको सरकार होइन, जो फेडरल गभर्मेन्ट यो नै बलियो छ, किनभने स्थानीय तहले आफ्नो लागि आवश्यक पर्ने भौतिक संरचना, कानुनी प्रबन्ध होइन केही पनि चाहिँ व्यवस्थित अझै पनि बनाइसकेका छैन। उनीहरूको चाहिँ नि लागि आवश्यक पर्ने फिजिकल इन्फ्रास्ट्रक्चर पनि छैन, फाइनेन्सियल रिसोर्सेस पनि छैन, ह्युमन रिसोर्स पनि छैन, इन्फर्मेसन टेक्नोलोजिकल रिसोर्स पनि छैन, त्यो एनफ छैन। त्यसले गर्दाखेरि सेन्ट्रल गभर्मेन्टसँगै भर पर्नुपर्ने स्थिति भएको हुनाले अहिले चाहिँ हामी सेन्ट्रिपेटल चाहिँ फेडरलिजम जस्तै जस्तै अवस्थामा छौँ।
अब यो अर्को तरिकाको वर्गीकरण है। अब त्योभन्दा अर्को तरिकाको वर्गीकरण के छ भन्दा जो प्रदेशहरू राज्यले बनाउँछ त्यो प्रदेशहरूको बिचमा सबै प्रदेशलाई एउटै अधिकार हुन्छ कि कुनै प्रदेशलाई अलिक पृथक खालको अधिकार हुन्छ भन्ने सन्दर्भमा सङ्घीयतालाई हामीले दुई भागमा विभाजन गर्छौँ। एउटा चाहिँ नि सिमेट्रिकल फेडरलिजम भन्छ, एउटा अर्को चाहिँ नि असिमेट्रिकल फेडरलिजम भन्छ। सिमेट्रिकल फेडरलिजम भनेको चाहिँ नि जस्तो हाम्रो सातवटा प्रोभिन्स छ, सातैवटा प्रोभिन्सलाई चाहिँ इक्वल चाहिँ अधिकार राज्यले दिएको छ भने त्यो सिमेट्रिकल फेडरलिजम हो। होइन कुनै एउटा दुईटा राज्यलाई चाहिँ अलिक पृथक खालको अधिकार दिएको छ भने त्यो असिमेट्रिकल फेडरलिजम हो। जस्तो इन्डियामा अहिले चाहिँ नि जम्मू काश्मीर चाहिँ नि युनियन टेरिटोरीभित्र आयो, सेन्ट्रल गभर्मेन्टकै आफ्नो अधीनमा भएर काम गर्ने भयो। हिजो के थियो भन्दाखेरि जम्मू काश्मीर छुट्टै राज्य हुँदाखेरि उनीहरूलाई अलिकति अरू राज्यको भन्दा पृथक अधिकार थियो, किनभने त्यो चाहिँ पाकिस्तानसँगको चाहिँ डिस्प्युट भइराख्ने होइन, वार भइराख्ने क्षेत्र भएको हुनाले अलिक सेन्सिटिभ थियो, त्यसलाई के अधिकारहरू छुट्टै खालका थिए है। त्यसलाई चाहिँ हामीले के भन्यौँ भन्दा असिमेट्रिकल फेडरलिजम, किनभने अरू प्रदेशको तुलनामा त्यो प्रदेशलाई छुट्टै खालको व्यवहार राज्यले गरेको हुनाले होइन, त्यो असिमेट्रिकल फेडरलिजम हो। त्यसरी पनि हामीले फेडरलिजमको वर्गीकरण गर्न सक्छौँ भन्न खोजेको। अब अर्को वर्गीकरण कसरी गर्न सकिन्छ भन्दा काम गर्ने शैलीको हिसाबले कसरी सङ्घीयताले काम गरिरहेछ भन्दा एउटा चाहिँ नि कोअपरेटिभ फेडरलिजम हुन्छ, एउटा चाहिँ नि ड्युअल फेडरलिजम हुन्छ। हाम्रो चाहिँ नि कोअपरेटिभ फेडरलिजम हो। हाम्रो के हुन्छ भन्दा फेडरल गभर्मेन्ट, प्रोभिन्स गभर्मेन्ट र चाहिँ नि लोकल गभर्मेन्टको बिचको कोअपरेसन नेगोसिएसनबाटै काम हुने भएको हुनाले यसलाई चाहिँ नि हामीले कोअपरेटिभ चाहिँ नि फेडरलिजम भन्यौँ होइन। अब कतिपय अवस्थामा के हुन्छ भन्दा ड्युअल फेडरलिजम हुन्छ। ड्युअल फेडरलिजम भनेको के हो भन्दाखेरि स्वायत्त तरिकाले आफ्नै आफ्नै तरिकाले काम गर्ने, सङ्घको सरकारले आफ्नै तरिकाले काम गर्छ, प्रदेश स्थानीयले आफ्नै तरिकाले काम गर्छ भने त्यो ड्युअल नेचरको चाहिँ फेडरलिजम हो भनेर हामीले बुझ्नुपर्छ। हो, यसरी चाहिँ हामी राज्यको शासन प्रणाली कसरी चलिरहेछ भन्ने चाहिँ एउटा राज्यको संरचना कस्तो छ भन्ने हिसाबले यो दुई भागमा एकात्मक युनिटरी पनि हुन्छ र सङ्घात्मक जो फेडरलिजम भन्छौँ होइन, दुई थरीकाको चाहिँ शासन प्रणाली विश्वका राज्यहरूमा छ। अर्को वर्गीकरण छ, अर्को भनेको चाहिँ शासकीय स्वरूप कस्तो छ राज्यको भन्ने हिसाबले हामीले विश्व समाजका राज्यको शासन प्रणालीलाई तीन भागमा विभाजन गर्छौँ। एउटा चाहिँ नि पार्लिमेन्टरी सिस्टम भन्छौँ, एउटा चाहिँ प्रेसिडेन्सियल सिस्टम भन्छौँ, एउटा सेमी प्रेसिडेन्सियल सिस्टम, त्यसलाई हामी मिक्स्ड सिस्टम पनि भन्छौँ। यो तिनवटा शासन प्रणाली विश्वका राज्यहरूमा अहिले चाहिँ प्रयोगमा छ। यो पार्लिमेन्टरी सिस्टम भनेको के हो भन्दाखेरि विश्वमा राज्यको शासकीय स्वरूप र संरचना निर्धारण गर्दा दुईटा थ्योरिटिकल अप्रोचमा बेसिस भएर गरिन्छ। एउटा सेपरेसन अफ पावर भन्ने थ्योरी छ, एउटा चेक एन्ड ब्यालेन्स भन्ने थ्योरी छ है। जोन एडम्सले चेक एन्ड ब्यालेन्स भन्ने थ्योरी ल्याए भने सेपरेसन अफ पावर भनेको मन्टेस्क्यूले ल्याएको थ्योरी हो। यो दुईटा थ्योरीमा आधारित भएर विश्वको शासकीय स्वरूपहरू निर्धारण हुन्छ होइन। जस्तो यो जुन पार्लिमेन्टरी सिस्टम छ, जस्तो नेपाल, इन्डिया, बेलायत होइन, यिनीहरूको जुन एउटा गभर्नेन्स सिस्टम छ, यो के हो भन्दाखेरि धेरै चाहिने चेक एन्ड ब्यालेन्स थ्योरीमा बेसिस हुन्छ। तर प्रेसिडेन्सियल सिस्टम जस्तो अमेरिकाको होइन जुन एउटा शासकीय स्वरूप छ, त्यो के हुन्छ भन्दाखेरि बढी सेपरेसन अफ पावर थ्योरीमा आधारित हुन्छ। सेपरेसन अफ पावर थ्योरीले के भन्छ भन्दाखेरि do not sit, do not do, do not interfere भन्छ। एउटा संस्थाले अर्को संस्थाको काम नगर, एउटा संस्थामा बसेर काम गरिरहेको मान्छे अर्को संस्थामा गएर नबस, एउटा संस्थाले अर्को संस्थाको क्रियाकलापमा इन्टरफियर नगर भन्छ सेपरेसन अफ पावर थ्योरीले। जस्तै उदाहरणको लागि यो फेरि यो पार्लिमेन्टरीमा लागू हुँदैन, यो प्रेसिडेन्सियलमा मात्र लागू हुन्छ। हाम्रो त पार्लिमेन्टरी सिस्टम हो, हामी कहाँ के छ भन्दा do not do भन्ने लागू हुँदैन होइन। जस्तै संसदमा त्यही सांसद हुन्छ, त्यही सांसद गएर यता एक्जिक्युटिभ अर्गेनमा मिनिस्टर भएर काम गर्छ। अब त्यही मान्छे दुई ठाउँमा बस्यो नि होइन। सेपरेसन अफ पावरले के भन्छ भन्दा do not sit भन्छ, दुई ठाउँमा नबस भन्छ, अनि do not do भन्छ। त्यही मान्छे चाहिँ नि मन्त्रालयमा एउटा विधेयकको ड्राफ्ट बनाउँछ पोलिसीको लागि होइन, अनि त्यही मान्छे फेरि संसदमा गएर त्यही पोलिसीलाई चाहिँ होइन दफाबार छलफल गर्दा समितिमा समेत बस्छ। भनेपछि अब यो के भयो भन्दाखेरि दुईटा काम चाहिँ एउटै मान्छेले गर्न पायो कि पार्लियामेन्टरीमा चाहिँ, तर सेपरेसन अफ पावरले त्यस्तो गर्नु हुँदैन भन्छ।
अब do not interfere भन्छ, एउटा संस्थाले काम गरिरहेछ अर्को संस्था इन्टरफियर नगर भन्छ, तर पार्लियामेन्ट्री सिस्टम त्यस्तो हुँदैन, दुइटैको कामहरूमा ओभरल्यापिङ हुन्छ, इन्टरफियर भइ नै रहन्छ है। हो, त्यसले गर्दाखेरि तर राष्ट्रपति शासन प्रणाली हुँदैन। प्रेसिडेन्सियल सिस्टममा के हुन्छ भन्दा सेपरेट हुन्छ। पार्लियामेन्टको मेम्बर भएको मान्छे क्याबिनेटको मिनिस्टर हुन पाउँदैन होइन, छुट्टै तरिकाले आउनुपर्छ। यदि पार्लियामेन्ट मेम्बर क्याबिनेटमा आउन चाहन्छ भने उसले पार्लियामेन्टबाट रिजाइन गर्नुपर्छ होइन। राष्ट्रपतिले आफू अनुकूलका मान्छेहरूलाई चाहिँ क्याबिनेटमा ल्याएर एक्जिक्युटिभ अर्ग्यानको फर्मुलेट गर्ने हो, त्यसरी चाहिँ एउटा गभर्नेन्स रन गर्ने हो। तर पार्लियामेन्टमा छुट्टै तरिकाले जान्छन्। अब जुडिसियरी सिस्टम त चाहिँ एकदमै चाहिँ इन्डिपेन्डेन्ट भइ नै हाल्यो होइन, जहाँ पनि हो। त्यसले गर्दाखेरि यसरी विश्वका राज्यहरू चाहिँ नि तिनवटा तरिका चलिरहेका छन्। अर्को चाहिँ सेमी प्रेसिडेन्सियल भन्छ, जस्तो फ्रान्सलाई एउटा उदाहरण लिन सकिन्छ। यसले के भन्छ भन्दाखेरि प्राइम मिनिस्टर र चाहिँ नि प्रेसिडेन्ट्सको बिचमा चाहिँ रोल रेस्पोन्सिबिलिटिजहरू क्लियर कट हुन्छ होइन। प्राइम मिनिस्टर भनेको हेड अफ the government हुन्छ र भने प्रेसिडेन्ट भनेको त हेड अफ the state हुन्छ। हेड अफ the state र हेड अफ the गभर्मेन्टको बिचको जुन रेस्पोन्सिबिलिटी छ क्लियर हुन्छ। हेड अफ the government जो प्रधानमन्त्रीको रूपमा हुन्छ त्यसले चाहिँ डोमेस्टिक एरिनाभित्रको जति पनि गभर्नेन्ससँग रिलेटेड एक्टिभिटिजहरू छ त्यसको नेतृत्व गर्छ भने हेड अफ the स्टेटको रूपमा राष्ट्रपति अथवा राजा हुन्छ, त्यसले चाहिँ इन्टरनेसनल रिलेसन होइन, फरेन अफेयरसँग रिलेटेड एक्टिभिटिजहरूलाई त्यसको लिड गर्छ। दुईटा बिचको चाहिँ कार्यविभाजन स्पष्ट हुन्छ। तर हामी कहाँ पनि हाम्रो सङ्घीयता ल्याउँदा राज्यको शासकीय स्वरूप र संरचना निर्धारण गर्दाखेरि धेरै लामो समयसम्म होइन, संविधान निर्माणको समयमा बहसहरू भए, छलफलहरू भए। तर चाहिँ हामीले संसदीय शासन प्रणाली किन ल्यायौँ भन्दा जस्तो माओवादीहरूले विगत लामो समयदेखि जनयुद्धको नेतृत्व गर्यो, उसको पनि मेजर कन्सर्न भनेको राज्यको शासकीय स्वरूपलाई परिवर्तन गर्ने होइन, संविधान सभाबाट संविधानको निर्माण गर्ने, राज्यको न्याय प्रणालीलाई सुधार गर्ने, निर्वाचन प्रणालीलाई सुधार गर्ने, राज्यलाई चाहिँ नि सङ्घीयतामा लैजाने, यी यावत मुद्दाहरू ल्याएर आएको हो। तर पनि उसले के गर्यो भन्दा अन्तिममा चाहिँ नि पार्लियामेन्टरी सिस्टमलाई नै होइन एडप्ट गर्यो। त्यसलाई नै चाहिँ एक्सेप्ट गर्नुको चाहिँ एउटा अब्लिगेसन के थियो भने हामी कहाँ मिश्रित शासन प्रणाली ल्याइयो भने के डर हुन्छ भन्दाखेरि राष्ट्रपति र प्रधानमन्त्री फरक दलको आइदियो भने हामी त मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा छौँ होइन, प्लुरालिजमलाई हामीले रेस्पेक्ट गर्छौँ। त्यसले गर्दाखेरि जब मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा विभिन्न राजनीतिक दलहरूले चुनाव लड्ने होइन उनीहरूको अधिकार हुन्छ, त्यति बेला के डर हुन्छ भन्दा प्रधानमन्त्री एउटा दलको आइदिने, राष्ट्रपति अर्कै दलको आइदिने डर हुन्छ। अनि त्यो फरक दलको चाहिने मान्छेहरू फरक भूमिकामा आइदिए भने अब के हुन्छ भन्दाखेरि दुइटैलाई अधिकार दिन्छ सेमी प्रेसिडेन्सियल सिस्टमले होइन। राष्ट्रपतिलाई परराष्ट्रको अधिकार दिन्छ, प्रधानमन्त्रीलाई आन्तरिक मामिलाको अथवा चाहिँ गृह आफ्नो चाहिने डोमेस्टिक एरिनाभित्रको जति पनि अफेयर म्यानेजमेन्टको अधिकार दिन्छ। भनेपछि अब फरक दलको एकदमै चाहिँ आइडियोलोजिकल चाहिने टु पोलार चाहिने होइन, एन्टी पोलारको चाहिने पोलिटिकल सिस्टमबाट आइदियो भने के हुन्छ भन्दाखेरि उनीहरू बिचको चाहिँ गभर्नेन्स सिस्टममा धेरै ठुलो चाहिँ कन्फ्लिक्ट आइदिन सक्छ भन्ने हिसाबले नेपालमा यो सेमी प्रेसिडेन्सियल अथवा मिक्स गभर्नेन्स सिस्टमलाई चाहिँ हामीले एक्सेप्ट गर्नुहुन्न भन्ने एउटा मिनिमम कन्सेन्सस चाहिँ बिल्ड भएको पाइन्छ है। अब प्रेसिडेन्सियल सिस्टम किन आएन भन्दा प्रेसिडेन्सियल सिस्टम भनेको एउटा जनताबाट जितेर आउने मान्छे हो। त्यो चाहिँ के डर हुन्छ भन्दा कहिले राजनीतिक पार्टीहरू जो नेपालमा छन् होइन, यो त एकदमै चाहिँ बहुलवादी राज्य व्यवस्था हामी स्वीकार गरिरहेका छौँ, यहाँ त पार्टी प्रणाली बढी हाबी छन्। राजनीतिक दलका नेताहरूलाई चाहिँ एउटा शङ्काको सुविधा बढी भयो कि होइन, हामीले स्वतन्त्र तरिकाले पनि मान्छे आउँछ कि राष्ट्रपतिको रूपमा जित्न सक्छ, एक्जिक्युटिभ चाहिँ ओभरअल पावर एक्सर्साइज गर्ने पोजिसनमा त्यसरी आयो भने पोलिटिकल पार्टिजको एक्जिस्टेन्समा नै क्वेसन होइन खडा हुन सक्छ भन्ने हिसाबले यिनीहरूले त्यो पनि स्वीकारेन। अब वास्तवमा दुइटै राज्य यो शासकीय स्वरूप र संरचनालाई हामीले एडप्ट नगर्दै गर्दा पार्लियामेन्टरी सिस्टम चाहिँ कसरी राम्रो भयो भन्दा पार्लियामेन्टरी सिस्टम भनेको चाहिँ अलिकति यो भित्र मिनी पार्लियामेन्टहरू पनि निर्माण गर्न सकिने, संसदीय समितिहरू पनि गठन गर्न सकिने। त्यसको अर्थ के हो भन्दाखेरि बहुलवादी समाजमा र विविधतामूलक समाजमा विभिन्न खालको जाति, भाषा, धर्म, संस्कृति होइन तपाईँको भूगोलका मान्छेहरूलाई चाहिँ संसदमा चाहिँ समेट्न सकिने भयो होइन। हामी चाहिँ नि समानुपातिक प्रणालीबाट अथवा चाहिँ नि होइन पहिला त मनोनयनको पनि व्यवस्था थियो होइन, प्रत्यक्ष निर्वाचनबाट, यी विविध तरिकाबाट के गर्न सक्ने भयो भन्दा संसदमा प्रतिनिधित्व गर्न सक्ने भयो र त्यो संसदमा प्रतिनिधित्व भएको राजनीतिक दलका नेतृत्व नै चाहिँ नि क्याबिनेटमा जाने भए, उनीहरूको प्रतिनिधित्व त्यहाँ पनि हुने भयो होइन। अनि दुईटै ठाउँ बस्ने भए, अनि चाहिँ संसदमा विभिन्न समितिहरू बनाएर पनि पोलिसीका कुरा, पोलिसीमा चाहिँ डिस्कोर्स गर्न सक्ने, डेभलपमेन्टल एक्टिभिटिजहरूलाई रेगुलेट गर्ने, मोनिटर गर्ने होइन। यो गभर्मेन्टको जुन एउटा क्याबिनेटको डिसिजनहरू छ उसको चाहिँ जुन खालको चाहिँ एक्टिभिटिज छ त्यसलाई चाहिँ एउटा वाचडगको रूपमा चाहिँ नि पार्लियामेन्ट्री कमिटीले पनि गर्न सक्ने यस्तो खालको कन्सेप्ट भएको हुनाले हाम्रो जस्तो डाइभर्स चाहिँ कम्युनिटीलाई चाहिँ यो पार्लियामेन्ट्री सिस्टम नै राम्रो हुन्छ भन्ने खालको चाहिँ राजनीतिक दलहरूको बिचको सहमतिबाट हामीले पार्लियामेन्टरी एउटा सिस्टममा आएका हौँ। यसलाई वेस्ट मिनिस्ट्रियल डिजाइन पनि भन्छ, किनभने वेस्ट मिनिस्ट्रियल डिजाइन भनेको चाहिँ नि बेलायतको लन्डनको वेस्ट मिनिस्ट्रियल हलमा संसदीय शासन प्रणाली सुरु भएको हो होइन। त्यसले गर्दाखेरि त्यहाँबाट नै संसदीय शासन प्रणालीको अभ्यासको सुरुवात भएको हुनाले यसलाई चाहिँ वेस्ट मिनिस्ट्रियल डिजाइनको गभर्नेन्स सिस्टम पनि भन्छन् है। हो, यसरी चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा विश्वका राज्य प्रणाली सञ्चालन गर्ने सन्दर्भमा एउटा चाहिँ नि राज्यको संरचनाको हिसाबले युनिटरी गभर्नेन्स सिस्टम र फेडरल गभर्नेन्स सिस्टम हुन्छ। अर्को चाहिँ नि गभर्नेन्सको नेचरको हिसाबले हेर्दाखेरि चाहिँ पार्लियामेन्टरी गभर्नेन्स सिस्टम हुन्छ, प्रेसिडेन्सियल हुन्छ र सेमी प्रेसिडेन्सियल गभर्नेन्स सिस्टम हुन्छ भनेर हामीले यति कुरा चाहिँ नि यसको ब्याकग्राउन्डमा जान्नुपर्ने हुन्छ है। अब अर्को विषय तपाईँहरूले बुझ्नुपर्ने के छ भने हामीले पढ्ने विषयमा चाहिँ नि सार्क कन्ट्रीहरूको पढ्न पर्ने छ, सार्कसँगै जोडिने विषयहरू पढ्न पर्ने छ। त्यसले गर्दा एउटा कस्तो बुझ्नुपर्ने हुन्छ भने गभर्नेन्सको लेयरहरू चाहिँ कहाँ हुन्छ, कसरी गभर्नेन्स सञ्चालन हुन्छ भन्ने बुझ्नुपर्छ। अहिले पछिल्लो समयमा चाहिँ मल्टिलेयर गभर्नेन्सको कन्सेप्ट आयो, multi centric governance, multi party governance, multi layer governance होइन, यस्तो खालको कन्सेप्ट आइरहेको छ। त्यसले गर्दा गभर्नेन्सको लेयरहरू कहाँ हुन्छ भन्दा एउटा ग्रासरुट लेभलमा, लोकल लेभलमा गभर्नेन्स हुन्छ, एउटा प्रोभिन्स लेभलमा पनि गभर्नेन्स हुन्छ, एउटा नेसनल लेभल अथवा सेन्ट्रल लेभलमा गभर्नेन्स हुन्छ। यो चाहिँ के हो भन्दाखेरि राज्यको आफ्नो जियोग्राफिकल टेरिटोरीभित्र हामीले भर्टिकल लाइनमा चाहिँ गभर्नेन्सलाई यसरी चाहिँ क्लासिफाई गर्न सक्छौँ होइन। अब त्यहाँ बियोन्ड the national territory, राज्यभन्दा बाहिर जान पर्यो भने गभर्नेन्सलाई चाहिँ कसरी वर्गीकरण गर्न सकिन्छ भन्दा सुप्रा नेसनल लेभलमा पनि गभर्नेन्स छ होइन। सुप्रा नेसनल लेभलको गभर्नेन्सलाई चाहिँ हामीले दुई भागमा विभाजन गर्छौँ। सुप्रा नेसनल भन्ने बित्तिकै governance beyond the national territory होइन, राज्यको भौगोलिक सिमानाभन्दा बाहिर पनि गभर्नेन्स छ, त्यसलाई हामीले सुप्रा नेसनल लेभलको गभर्नेन्स भन्छौँ। र त्यो सुप्रा नेसनल लेभलको गभर्नेन्सलाई हामीले एउटा रिजनल गभर्नेन्स भन्छौँ, एउटा ग्लोबल गभर्नेन्स भन्छौँ। रिजनल गभर्नेन्स भनेको जस्तो हामी जुन सार्कको बारेमा पढ्नु छ, SAARC, ASEAN, OPEC, APEC, BIMSTEC, European Union, यी यावत रिजनल इन्स्टिट्युसन र अर्गनाइजेसनले गभर्न गर्ने जुन सिस्टम छ त्यसलाई रिजनल गभर्नेन्स भन्छौँ हामी होइन। एउटा फिक्स जियोग्राफिकल टेरिटरी बेसिस भएर होइन रिजनल युनियन भित्र चाहिँ काम गर्ने जुन शासकीय प्रबन्ध छ यसलाई चाहिँ हामी रिजनल गभर्नेन्स भन्छौँ। अर्को ग्लोबल गभर्नेन्स भन्ने हुन्छ। त्यो ग्लोबल गभर्नेन्स भने के हो भन्दा ओभरअल वर्ल्ड कम्युनिटीलाई एउटै चाहिँ राज्यको रूपमा व्यवहार गर्ने, जस्तो युएनले चाहिँ यसको नेतृत्व गर्छ। युएनका केही अटोनोमस इन्स्टिट्युसनहरू जस्तो वर्ल्ड ब्याङ्क, आइएमएफ होइन, अर्को चाहिँ डब्लुटिओ पनि आफैमा वर्ल्ड चाहिँ नि यो ग्लोबल गभर्नेन्सलाई चाहिँ लिड गर्ने संस्था हो होइन। ग्लोबल गभर्नेन्सको अर्थ के हो भन्दाखेरि म्याक्सिमम् कन्ट्रिज अफ the वर्ल्डलाई चाहिँ इन्क्लुड गर्न सक्ने, कि त्यसलाई मेम्बर गर्न सक्ने त्यस्तो खालको इन्स्टिट्युसनलाई हामीले चाहिँ ग्लोबल गभर्नेन्सको नेतृत्व गर्ने संस्थाको रूपमा हामी बुझ्छौँ। त्यसले गर्दा सुप्रा नेसनल लेभलमा पनि गभर्नेन्स छ र त्यो रिजनल र ग्लोबल दुईटा किसिमको छ भनेर हामीले बुझ्नुपर्छ। यो चाहिँ यो भर्टिकल लाइनमा हामीले यसरी हेर्छौँ गभर्नेन्सलाई। अब होरिजेन्टल लाइनमा हेर्दा गभर्नेन्स के हो भन्दा गभर्नेन्स चाहिँ मल्टिलेयरमा पनि हुन्छ र यो मल्टी चाहिँ नि पार्टनरको बिचमा पनि गभर्नेन्स हुन्छ। अघि भने जस्तै इच एन्ड एभ्री लेयरमा चाहिँ त्यो मेजर चाहिँ जुन एक्टर छ त्यसले अरू एक्टरहरूलाई पनि कोअपरेसन र नेगोसिएसनबाट अगाडि बढ्ने गरेको छ होइन। जस्तो उदाहरणको लागि सरकारले के गर्छ भन्दा प्राइभेट सेक्टरसँग, सिभिल सोसाइटीसँग होइन, अथवा नन गभर्मेन्टल अरू अर्गनाइजेसनहरूको बिचको कोअपरेसन नेगोसिएसनबाटै गभर्नेन्स चलाउने भएको हुनाले यो चाहिँ होराइजेन्टल चाहिँ कोअपरेसन नेगोसिएसन हो। अघि भनेको चाहिँ भर्टिकल क्लासिफिकेसन हो होइन। यो दुईटा तरिका हुन्छ गभर्नेन्समा।
है। हो, त्यसले गर्दा अब हाम्रो कन्सर्न के हो, हाम्रो सब्जेक्टले केलाई टार्गेट गर्न खोजेको हो भन्दा हामीले पढ्ने विषय भनेको चाहिँ नि comparative personnel administration of SAARC country. SAARC कन्ट्रीभित्र नेपाल पर्छ, भारत पर्छ होइन, पाकिस्तान पर्छ, बङ्गलादेश पर्छ, अफगानिस्तान पर्छ, श्रीलङ्का, मालदिभ्स, भुटान हो। यो कन्ट्रीहरूको सार्वजनिक प्रशासन कस्तो छ, त्यहाँको चाहिँ राज्यको संरचना कस्तो छ होइन, सेन्ट्रल लेभलमा कस्तो छ, प्रोभिन्स लेभलमा कस्तो छ, लोकल लेभलमा कस्तो छ, यो 8वटा राज्यहरूमा चाहिँ कहाँ युनिटरी बेसको गभर्नेन्स सिस्टम छ, कहाँ फेडरल बेसको गभर्नेन्स सिस्टम छ, कहाँ चाहिँ नि तपाईँको प्रेसिडेन्सियल सिस्टम छ, कहाँ पार्लियामेन्ट्री सिस्टम छ होइन, कहाँ मिक्स सिस्टम छ, र कुन कुन राज्यहरूमा अघि हामीले भनेको थ्योरिटिकल अप्रोच जति पनि भन्यौँ नि होइन, कहाँ चाहिँ नि तपाईँको ब्युरोक्रेटिक फेजको प्रभाव बढी छ, कतातिर चाहिँ सिभिक रेस्पोन्सिभ गभर्नेन्स छ, कता नर्मेटिभ अप्रोचको चाहिँ नि कन्सर्न बढी भइरहेछ, कतै प्रिमोडर्न फेजका चाहिँ थ्योरिटिकल अप्रोचहरू होलान् होइन। अनि तपाईँको यो विविध विषयहरूलाई यो सब्जेक्ट म्याटरसँग चाहिँ नि जोड्नलाई सजिलो होला होइन भन्ने हिसाबले मैले चाहिँ तपाईँको यो सब्जेक्टभन्दा पहिला होइन, हामी मेजर चाहिँ नि यो टपिकभित्र पस्नुभन्दा पहिला मैले यो ब्याकग्राउन्डमा चाहिँ नि यो विषयको बारेमा चाहिँ हामीले छलफल गर्दा सजिलो होला भनेर मैले चाहिँ यति कुरा चाहिँ ब्याकग्राउन्डमा राखेँ है। अब अर्को विषय चाहिँ तपाईँलाई एउटा पाटो पढाउँछु ब्याकग्राउन्डमा, त्यसपछि चाहिँ एउटा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भने हामीले चाहिँ कर्मचारी प्रशासन पढ्न पर्ने छ साउथ एसियाको पर्सनल सिस्टमको बारेमा। पर्सनल सिस्टम चाहिँ कस्तो कस्तो खालको छ, अघि हामीले भन्यौँ नि शासकीय स्वरूप चाहिँ राष्ट्रपतीय छ, संसदीय छ, मिश्रित छ भने जस्तै कर्मचारी तन्त्रको संरचना निर्माण गर्दा पनि केही थ्योरिटिकल आधारहरू छन्। त्यसको आधारमा तिनवटा वर्गीकरण, तीन ढङ्गले वर्गीकरण गर्न सक्छौँ कर्मचारी तन्त्रलाई। एउटा चाहिँ नि सेपरेट पर्सनल सिस्टम भन्ने हुन्छ है, विश्वका धेरै राज्यमा सेपरेट पर्सनल सिस्टम पनि छ। एउटा युनिफाइड पर्सनल सिस्टम भन्ने हुन्छ, त्यसलाई हामीले संयुक्त चाहिँ नि होइन कर्मचारी व्यवस्थापन प्रणाली भन्छौँ। अर्को सेपरेट के अरे अर्को चाहिँ इन्टिग्रेटेड पर्सनल सिस्टम छ, त्यो एकीकृत चाहिने कर्मचारी तन्त्र हो। अनि नेपालमा हामीले सुन्छौँ नि कहिलेकाहीँ संयुक्त तथा एकीकृत भनेर होइन, युनिफाइड एन्ड इन्टिग्रेटेड मोडल हो यो। हामी कहाँ चाहिँ नि इन्डियामा पनि त्यस्तै छ होइन, कतिपय ठाउँमा सेपरेट पर्सनल सिस्टम पनि छ। कर्मचारी व्यवस्थापन कसरी गर्ने भन्ने थ्योरिटिकल आधार हो। अब सेपरेट पर्सनल सिस्टम भनेको यो अमेरिका सेपरेट पर्सनल सिस्टम भनेको चाहिँ नि प्रत्येक चाहिँ नि स्थानीय तहले आफ्नै तरिकाले जनशक्ति चाहिँ नि भर्ना गर्ने होइन, त्यो हायर फायर गर्ने चाहिँ नि अथोरिटी प्रत्येक स्थानीय तहलाई हुन्छ भने त्यो सेपरेट पर्सनल सिस्टम, त्यो सङ्घीय चाहिँ नि सरकारले त्यसमा कुनै पनि हस्तक्षेप गर्दैन होइन। प्रत्येक चाहिने स्थानीय तहले आफ्ना लागि आवश्यक पर्ने जनशक्तिको आफै व्यवस्थापन गर्छ, आफ्नो कर्मचारी व्यवस्थापनको विषय आफैले हेर्छ भने त्यसलाई सेपरेट पर्सनल सिस्टम भन्छ। सेपरेट सेपरेट चाहिँ त्यो एउटा लोकल गभर्मेन्टले आफ्नै तरिकाले काम गर्छ, त्यो हाम्रो जस्तो राज्यमा हुन सक्दैन है। हाम्रो अहिले पालिकामा अब यो प्रदेशमै त लोकसेवा आयोगले काम राम्रोसँग गर्न सकिरहेको छैन, कसरी चाहिँ स्थानीय सरकारले आफ्नो आफ्नो तरिकाले गर्न सक्ला र जटिल विषय हो यो। अमेरिका जस्तो राज्य केही एडभान्स कन्ट्रीमा यो प्रयोगमा छ। अर्को युनिफाइड पर्सनल सिस्टम हुन्छ। युनिफाइड पर्सनल सिस्टमले के भन्छ भन्दाखेरि जस्तै स्थानीय तहलाई चाहिने कर्मचारीहरू जति छन् त्यो सबै कर्मचारीहरू एउटै संस्थाले चाहिँ भर्ना गर्नुपर्छ होइन। जस्तो 753वटा हाम्रा स्थानीय तह छन्, 753वटा स्थानीय तहका लागि आवश्यक पर्ने कर्मचारीहरू एउटा चाहिँ नि एउटा कमिसन हुनुपर्छ होइन। एउटा जस्तो हाम्रो सेन्ट्रलको लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग भने स्थानीय तहका लागि 753का लागि चाहिने कर्मचारीहरूलाई भर्ना गरिदिनको लागि मात्र एउटा संस्था हुनुपर्छ। त्यो संस्थाले त्यो कर्मचारीलाई चाहिँ नि होइन हायर गर्छ, अनि तिनी कर्मचारी भनेको त्यही स्थानीय तहभन्दा बाहेक अन्त कहीँ पनि जान पाउँदैन। जस्तो पूर्वको एउटा स्थानीय तहबाट पश्चिमको स्थानीय तहमा चाहिँ जान पाउँछ, गाउँपालिकाबाट गाउँपालिकामा जानुपर्छ, नगरपालिकाबाट नगरपालिकामा जान चाहिँ पाउँछ, तर त्यो प्रदेशमा आउन पनि पाउँदैन र सङ्घमा पनि आउन पाउँदैन। त्यसलाई युनिफाइड पर्सनल सिस्टम भन्छन्। स्थानीय तहमा जागिरी खाएको मान्छे स्थानीय तह जहाँ पनि घुम्न पायो, तर स्थानीय तहबाट प्रदेश र सङ्घमा जान पाएन। त्यस्तै प्रदेशमा जागिरी खाएकोले प्रदेशको संरचनामा जान पायो, तर स्थानीय र सङ्घमा जान पायो। तर हामी कहाँ त त्यो पनि छैन। हामी कहाँ त के छ, सङ्घको कर्मचारी गएर स्थानीय तहमा हाकिम भएर काम गर्छ, तर यो युनिफाइड पर्सनल सिस्टमले त्यस्तो भन्दैन होइन। सङ्घको तल जाने होइन, सङ्घको सङ्घमै जाने हो, प्रदेशको प्रदेशकै कार्यालयमा सरुवा हुने हो, स्थानीयको स्थानीयमै जाने।
यस्तो खालको युनिफाइड पर्सनल सिस्टम भन्छ। अर्को इन्टिग्रेटेड पर्सनल सिस्टम भन्छ। इन्टिग्रेटेड पर्सनल सिस्टम भनेको जता पनि जान पाइन्न, होइन? जस्तो तपाईँको चाहिँ सङ्घको कर्मचारी छ, त्यो स्थानीय तहमा गएर हाकिम भएर पनि काम गर्न पाउने, कतै कतै प्रदेशमा गएर पनि काम गर्न पाउने, होइन? अनि तलको कर्मचारी फेरि चाहिँ नि काम गर्नलाई चाहिँ नि, होइन, त्यो सरुवा भएर होइन, त्यो लडेर चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट पनि आउनु पाउने। खुल्लाबाट आउने व्यवस्था त जहाँ पनि हुन्छ, आन्तरिक कोटाबाट जस्तो अहिले अन्तर प्रदेश सेवा भनेर तपाईँको प्रदेशका कर्मचारीलाई पनि सङ्घीय निजामतीतिर ल्याउने अथवा चाहिँ नि होइन स्थानीयकोलाई प्रदेशतिर ल्याउने जो एउटा कुराहरू आइरहेको छ, यो के हो भन्दा यो पनि इन्टिग्रेटेड सिस्टमको एउटा पार्ट हो। यसरी चाहिँ नि विश्वका राज्यहरूमा कर्मचारी प्रशासन तिनवटा छ, एउटा सेपरेट, एउटा युनिफाइड, एउटा इन्टिग्रेटेड भनेर हामीले यो कुरा पनि बुझ्नुपर्छ है।